चाहिँ प्रशासनको आन्तरिक व्यवस्थापनको पनि जिम्मेवारी त्यहाँ पुष्कर कार्कीलाई। अनि अर्को चाहिँ तपाईँको यो चाहिँ अपराध अनुसन्धानको चाहिँ प्रमुख पनि उसैलाई, सर्वेन्द्र खनाल। अब त्यहाँनिर सर्वेन्द्र खनाल त उही नाम मात्रको आइजिपी हुने भयो। र ठ्याक्कै 4 हप्तामा विश्व सम्मेलन हुँदैछ, विश्वभरिका प्रहरी प्रमुखहरूको विश्व सम्मेलन हुँदैछ अमेरिकामा। तर त्यहाँ जानलाई उसले चाहिँ सरकारले सर्वेन्द्र खनाललाई जान नदिने भयो, नदिने भइसक्यो। भारतमा पनि एउटा त्यस्तै चाहिँ कार्यक्रम भनेर भारतबाट पनि निमन्त्रणा आएको, ऊ जान खोजेको छ, त्यहाँ पनि रोक्यो। पुष्कर कार्की जुन छ नि, पुष्कर कार्की जुन उसको चाहिँ प्रतिस्पर्धी थियो त्यो बेलामा आइजिपीको लागि, उसलाई नल्याएकोमा अहिले चाहिँ सरकारलाई जुन पश्चाताप भइरहेको छ, सरकारलाई पश्चाताप त रमेश खरेललाई ल्याउनु पर्थ्यो। अझ रमेश खरेललाई ल्याए भए सर्वोत्तम हुन्थ्यो। सरकारले त्यो चाहिँ सर्वेन्द्र खनालसँग सोध्दै नसोधिकन ठाडै ठाडै सरकारले चाहिँ माथिबाटै उसको चाहिँ पोस्टिङ त्यहाँ गरेको छ। प्रशासन व्यवस्था विभाग, प्रशासन र व्यवस्थापन विभाग र प्रहरी अनुसन्धान अपराध अनुसन्धान विभाग, अपराध अनुसन्धानको पनि जिम्मेवारी र प्रशासन आन्तरिक व्यवस्थापन र प्रशासनको पनि जिम्मेवारी।
सरलाई स्टार अनलाइन टिभीमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
सर, पछिल्लोचोटि जुन यो आइजिपी प्रकरणलाई लिएर जुन किसिमको कुराहरू उठिरहेको छ बजारमा, अब योभन्दा अगाडिका आइजिपीहरू पनि विवादास्पद नै भए होइन, योभन्दा ठ्याक्कै अगाडिको पनि विवादमै थिए नवराज सिलवालका कारणले। अब त्योभन्दा अगाडिका थुप्रै आइजिपीहरू भ्रष्टाचार काण्डमा जेल गएका छन् होइन, र लगभग लगभग अच्युत कृष्ण खरेलको समयदेखि नै आइजिपीहरू पार्टीको कोटा प्रणालीमा नियुक्त हुने र त्यसले केही समय काम गर्ने र पछि चाहिँ त्यसलाई पदच्युत गर्ने विभिन्न बहानामा त्यो छ। अब यो अहिलेको वर्तमान आइजिपीको नियुक्तिमा पनि एकजना धेरै ठुलो एआइजी, तत्कालीन डिआइजी भनौँ, रमेश खरेलजीलाई चाहिँ अलिकति पाखा लगाएर यिनलाई नियुक्त गरियो भन्ने खालको आवाजहरू नउठेका होइनन्। अब यतिखेर वर्तमान आइजिपी सर्वेन्द्र खनालमाथि पनि दुई तीनवटा शीर्षकमा चाहिँ अनियमितता भयो, घोटाला भयो भनेर अख्तियारले चाहिँ फाइल सिज गरेको छ त्यहीँ हेडक्वार्टरमै आएर। त्यसपछि चाहिँ यसलाई चाहिँ कारबाहीमा लैजाने खालको कुराहरू अहिले बजारमा छ। अब यसको अन्तर्वस्तुहरू के के हुन सक्छ? हजुर राजनीतिक विश्लेषक पनि हुन्छ, पूर्व सिडिओ पनि हुन्छ, यसलाई अलिकति केलाइदिनु।
अब यो यसो छ, हेर्नुहोस्, नेपालको पहिला नम्बर त जुन तपाईँले भन्नुभयो नेपालको चाहिँ प्रहरी सङ्गठनभित्रको व्यावसायिकताको बारेमा र त्यहाँ चाहिँ भएका चाहिँ पार्टीकरण, राजनीतिकरण, पार्टी घुसेका कुराहरू, राजनीति घुसाइएका कुराहरू, राजनीतिक इन्ट्रेस्टमा काम भएका कुराहरू, नियुक्ति प्रक्रियादेखि लिएर काम कारबाहीमा समेत हस्तक्षेप भएका कुराहरू तपाईँले जुन सुरु उठाउनुभयो त्यो सबैले देश जनता दुनियाँले देखेको भोगेको कुरा नै हो। तर कस्तो देखिन्छ भन्नलाई भने नेपालको प्रहरी सङ्गठन अब चाहिँ म चाहिँ पहिले सुरुकालदेखि नै त्यो चाहिँ पहिले जो चाहिँ वास्तवमा चाहिँ जुन अब पहिलेका चाहिँ जमानाका सुरुकालका चाहिँ आइजिपीहरू चाहिँ एकदम चाहिँ सही व्यक्ति, सफा व्यक्ति, व्यावसायिक व्यक्ति, फेयर व्यक्ति भएको हुनाले र योग्य व्यक्ति भएको हुनाले सुरुकालबाट चाहिँ नेपालको चाहिँ प्रहरी सङ्गठन सुरु सुरुका आइजिपीहरूले सही ट्र्याकमा लगेको देखिन्छ र जसले गर्दाखेरिमा नेपालको चाहिँ प्रहरी सङ्गठन, नेपालको प्रहरी व्यावसायिकताको हिसाबले अब्बल हुँदै आएको पनि देखिन्छ। र अहिलेसम्म पनि त्यो व्यावसायिकता, त्यो अब्बलता, अब चाहिँ प्रहरी अनुसन्धान, अपराध अनुसन्धानमा उनीहरूको चाहिँ म चाहिँ अब्बलताहरू, उनीहरूको चाहिँ कम्पिटेन्सी देखिराखेको अझै पनि देखिराखेको छ। तर कहाँनिरबाट चाहिँ भन्नलाई भने यो अब 48 सालपछि जुन चाहिँ अब गिरिजाप्रसाद कोइरालाको शासनकालमादेखि नै अब यो त्यसपछि चाहिँ म चाहिँ एउटा पछिल्ला चाहिँ म चाहिँ अब निरन्तरता के देखिया छ भनेदेखि हरेक ठाउँमा चाहिँ पार्टीकरण गर्ने, हरेक ठाउँमा तपाईँको हेर्नुहोस् त निजामतीमा चाहिँ बिजोग छ, कन्त बिजोग तपाईँको चाहिँ भल्गर छ, तपाईँको मन्त्रालय विभाग सबैतिर चाहिँ पार्टीका भातृ सङ्गठन, निजामती कर्मचारी, एउटा ट्रेड युनियन, आधिकारिक ट्रेड युनियन भएपछि भइहाल्यो नि, एउटा आधिकारिक ट्रेड युनियन भएपछि पुग्ने ठाउँमा एउटा आधिकारिक ट्रेड युनियन त छँदैछ निजामतीको, त्यहाँमाथि फेरि अरू भातृ सङ्गठन पाँच पाँचवटा छ छवटा भातृ सङ्गठन, पार्टी पछिका भातृ सङ्गठन मन्त्रालयमा हेर्नुहोस् त पुरै बोर्डले भरिया छ र चाहिँ भल्गर। अब चाहिँ प्रहरीमा पनि घुसे यिनीहरू, प्रहरीमा नि घुसे, प्रहरीमा पनि हस्तक्षेप गरे, जसले गर्दाखेरिमा उनीहरूले आफ्नो व्यावसायिक हिसाबले चाहिँ अब्बल हुँदा हुँदा पनि व्यावसायिक हिसाबले उनीहरूको प्रहरी अनुसन्धानमा जे चाहिँ व्यावसायिक हिसाबले काम गर्नु पर्थ्यो त्यो काम गर्न।
नदिएको पनि देखिन्छ र नियुक्तिमा पनि त्यसरी चाहिँ मतलब के छ भने साह्रै हस्तक्षेप भएको र त्यसलाई ल्याउन पाएदेखि मेरो मनमोजी गर्न पाइन्थ्यो, मनोमानी गर्न पाइन्थ्यो भनेर यही अहिले सर्वेन्द्र खनालको कुरा जुन निकाल्नुभयो, सर्वेन्द्र खनालकै विषयमा पनि तपाईँको यो तिनजनाको चाहिँ नाम थियो त्यो बेलामा, पुष्कर कार्की, रमेश खरेल र यो सर्वेन्द्र खनाल तिनजनाको नाम थियो। हेर्नुहोस्, तिनीहरूको तिनजनाको चाहिँ मतलब नाममध्ये एकजना छनौट गर्नुपर्ने स्थिति थियो र जनताको राष्ट्रको चाहना रमेश खरेल, राष्ट्रको चाहना रमेश खरेल आयो भने रमेश खरेलले यस्ता गलत कुराहरूमा उसले कम्प्रोमाइज गर्दै गर्दैन, गलतमा उसले कम्प्रोमाइज गर्दैन रमेश खरेल आयो भने भनेर चाहिँ जनताले चाहेको त रमेश खरेलै थियो नि। अत्यन्त व्यावसायिक, अत्यन्त चाहिँ मतलब के छ भने प्रहरीको अब्बल व्यक्ति, प्रहरी अनुसन्धानदेखि लिएर प्रहरी सङ्गठन चलाउनमा एक नम्बर क्वालिटीको चाहिँ व्यक्ति, जनताले चाहिँ मतलब जनताको चाहिँ मूल्याङ्कनमा उच्च मूल्याङ्कनमा परेको व्यक्ति हुँदाहुँदै पनि यी नेताहरूले चाहिँ मतलब ऊ चाहिँ भोलि आफूलाई चाहिँ भने आफ्नो इसारामा, आफ्नो यसम्यान भएर इसारामा काम गर्दैन कि भनेर भोलि उसले चाहिँ मतलब यो कुरामा म कम्प्रोमाइज गर्न सक्दिनँ भनेर उसले कतिपय कुरा नो भन्न सक्छ भनेर त्यो डरले रमेश खरेललाई रिजेक्ट गरेका यिनीहरूले। र अब पुष्कर कार्कीलाई पनि यिनीहरूले चाहिँ के पर्यो भने पुष्कर कार्कीको हकमा चाहिँ सर्वेन्द्र खनाल गएर चाहिँ प्रचण्डसँग नजिक भए, प्रचण्डसँग गएर हारगुहार गरेपछि प्रचण्डले दबाब दिएर भिटो लगाएर हस्तक्षेप गरेर गराए, जसले गर्दाखेरि पुष्कर कार्की पनि चाहिँ बाहिरी, पुष्कर कार्की बाहिर पनि उनले चाहिँ राजीनामा गरिहालेनन्, अहिले छ। तर अब अहिले के देखियो त भने सरकार अहिले पश्चाताप गरिरहेको छ, सरकारले पुरै पश्चाताप गरिरहेको छ र चाहिँ केही विषयहरूमा उसका पर्फर्मेन्स, सङ्गठन चलाउने कुराहरूदेखि लिएर उसले चाहिँ मतलब के छ भन्नलाई भने अब नचाहिने कामहरू भएको, अब भ्रष्टाचारका कुराहरू त अब भर्खरै तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापै मार्यो त तपाईँको चाहिँ के अरे यो स्कर्टिङको लागि भिआइपीको चाहिँ भिआइपीको सवारी हुँदाखेरिमा भिआइपीलाई सवारी चलाउँदाखेरि चाहिने स्कर्टिङ के अरे मोटरसाइकल, स्कर्टिङ चलाउने मोटरसाइकल 30वटा जति यिनीहरूले मागेका, फेरि 30वटा जति मोटरसाइकल नभई भएन भिआइपीको सवारीमा चाहिँ 30वटा मोटरसाइकल हाम्रो अति आवश्यक अपरिहार्य भयो भिआइपी सवारीको लागि स्कर्टिङ मोटरसाइकल भनेर भनेपछि त्यो अलिक स्पेसलै खालको हुन्छ, स्पेसलै हुन्छ, स्पेसलै अर्डर गर्नुपर्छ र त्यो अनुसारको स्पेसल मोटरसाइकलको लागि स्पेसिफिकेसन पनि तयार भयो, स्पेसिफिकेसन पनि स्वीकृत भयो र त्यो अनुसार चाहिँ उता अर्डर गएपछि, अर्डर गइसकेपछि कम्प्रोमाइज गरेर स्पेसिफिकेसन नै चेन्ज गरेर भित्रभित्र स्पेसिफिकेसन चेन्ज गरेर स्पेसिफिकेसनभन्दा लो ग्रेडको तल्लो स्तरको स्पेसिफिकेसन अनुसार नभएको भए पनि, किनभने त्यहाँ चाहिँ पैसा करोडौँको घोटाला गरेको भन्ने कुराहरू चाहिँ बाहिर आएपछि एउटा त्यो घोटाला, अर्को घोटाला चाहिँ के छ भन्नलाई भने अब चाहिँ प्रहरीको चाहिँ मतलब त्यो के अरे पिकअप भ्यानदेखि लिएर बुट र प्यान्ट सर्ट बुटहरूको चाहिँ खरिदमा पनि एकदम तल्लो गुणस्तरको स्पेसिफिकेसनभन्दा धेरै तल्लो गुणस्तरको चाहिँ म चाहिँ गरेर त्यहाँ पनि म चाहिँ अब यसरी लुड्याएको भन्ने किसिमको चाहिँ सबै तथ्य प्रमाणसहित अख्तियारमा उजुरी परेपछि अख्तियारले गएर झ्याप्पै छापा मारेको छ। एउटा कुरा त्यो छ। अब अर्को कुरा चाहिँ के छ भनेदेखि बिमस्टेकको चाहिँ जुन सम्मेलन भयो, बिमस्टेकको चाहिँ सम्मेलन हुँदाखेरिमा चाहिँ जुन चाहिँ ब्याङ्ककमा अजित डोभालको चाहिँ म चाहिँ लय लयमा लागेर अजित डोभालको चाहिँ प्रभावमा परेर सुरक्षा सल्लाहकार मोदीको, नरेन्द्र मोदीको सुरक्षा सल्लाहकार अजित डोभालको चाहिँ लय लयमा उसको प्रभावमा परेर उसले जे जे भन्यो यहाँ चाहिँ सरकारसँग सोध्दै नसोधिकन अनुमति नै नलिकन चाहिँ चाहिँ के छ भनेदेखि अब त्यस्ता रिजुलेसनमा पनि उसले राखेको रिजुलेसनमा हस्ताक्षर गरेर आए। यसले आए मात्रै होइन, यहाँ आएर रिपोर्टिङ पनि गरेन। रिपोर्टिङ गर्नुपर्छ नि, रिपोर्टिङ एक त सरकारले रिपोर्टिङ नै गरेन, गृह मन्त्रालयमै रिपोर्टिङ गरेनन्।
सरकारलाई
अब उहाँ त्यो रिजुलेसन चाहिँ अजित डोभालको चाहिँ प्रभावमा परेर चाहिँ जुन रिजुलेसन थियो तपाईँको उसमा चाहिँ म चाहिँ गरेको चाहिँ म भारत के अरे पाकिस्तान समर्थित, पाकिस्तान संरक्षित चाहिँ आतङ्ककारीहरूले पाकिस्तान नाम जोडेर पाकिस्तानका संरक्षित आतङ्ककारीहरूले चाहिँ म चाहिँ यहाँ चाहिँ भारतको काश्मीरमा यसरी चाहिँ त्यताबाट चाहिँ यसरी आक्रमण गरेको, यसरी हिंसा बढाएको, यसो गरेको भन्ने कुराहरूलाई चाहिँ पाकिस्तानसँग जोडेर चाहिँ ल्याएको रिजोल्युसन थियो त्यो। अब त्यो रिजोल्युसनमा पाकिस्तान संरक्षित, पाकिस्तान समर्थित, अब पाकिस्तानकै भनौँ न एक किसिमले पाकिस्तानले नै उब्जाएको, पाकिस्तानले नै मलजल गरेको, पाकिस्तानले नै चाहिँ म चाहिँ हुर्काएको बढाएको चाहिँ अब त्यो आतङ्ककारी समूह सङ्गठन भनेर चाहिँ म चाहिँ त्यहाँनिर चाहिँ त्यो वाक्य परेको त्यसरी चाहिँ आएको चाहिँ रेजोल्युसनलाई यिनले चाहिँ ओके गरेर समर्थन गर्दाखेरिमा सरकारलाई अप्ठ्यारो पर्यो, जसले गर्दाखेरि पछि सरकारले अनुमोदन गर्दाखेरि बिमस्टेकमा जुन जुन भएका चाहिँ म चाहिँ रेजोल्युसनहरू पास भयो त्यो यहाँ अनुमोदन सरकारले क्याबिनेटबाट अनुमोदन गर्दाखेरि त्यो बाहेक अरू अनुमोदन गरेको छ। त्यतिसम्मको स्थिति सरकारलाई अप्ठ्यारो परेको छ। अब त्यसले गर्दाखेरि अब यी कुराहरू र उसका चाहिँ म चाहिँ निर्मला पन्तकै केसमा पनि उसका असक्षमताहरू जुन देखियो र अहिले प्रहरीको बारेमा चाहिँ जनताबाट चाहिँ जुन अहिले चाहिँ धेरै ऊ आइरहेका छ, गुनासोहरू उजुरीहरू आइरहेका छ, प्रहरीका व्यवहारहरूको बारेमा आइरहेका छ, जनता आजित भएका कुराहरू आइरहेको छ। हुन त यो सरकारका हरेक अङ्ग प्रत्यङ्ग प्रशासनिक संरचना हरेकमा चाहिँ देखिया छ कि चाहिँ म चाहिँ जनता आजितै छन्, निराश छन्, जनता अब चाहिँ म चाहिँ करको बोझले लादिएका छन् एकातिर, अर्कोतिर चाहिँ कर्मचारीले चाहिँ म चाहिँ घुसखोरी र ट्र्यापमा पारेर शोषण गरेर अनेक निचोरेर लिइराखेको जनता आजित भइरहेको अवस्था त छँदैछ। तर प्रहरीको पनि आइरहेको छ, प्रहरीको पनि धेरै आइरहेको छ र यो प्रहरीका चाहिँ म चाहिँ व्यवहारहरू झन् झन् बिग्रँदै गएको कुराहरू पनि आएको छ, जसले गर्दाखेरिमा त्यो समेतले गर्दाखेरि अब अहिले सरकारले अब यो चाहिँ म चाहिँ सर्वेन्द्र खनालको बारेमा निकै ठुलो प्रश्न चिन्ह खडा भएको मात्र होइन, उसलाई के गर्ने, अब यसलाई चाहिँ केही न केही गर्नु पर्यो भनेर उसलाई चाहिँ म चाहिँ अहिले उसलाई चाहिँ विश्व सम्मेलन अहिले विश्व सम्मेलन हुँदैछ ठ्याक्कै अहिले चाहिँ अब 4 हप्तापछि ठ्याक्कै 4 हप्तामा विश्व सम्मेलन हुँदैछ, विश्वभरिका प्रहरी प्रमुखहरूको विश्व सम्मेलन हुँदैछ अमेरिकामा। तर त्यहाँ जानलाई उसले चाहिँ सरकारले सर्वेन्द्र खनाललाई जान नदिने भयो, नदिने भइसक्यो। भारतमा पनि एउटा त्यस्तै चाहिँ कार्यक्रम भनेर भारतबाट पनि निमन्त्रणा आएको, ऊ जान खोजेको छ, त्यहाँ पनि रोक्यो, सरकारले रोक्यो। रोक्यो मात्र होइन, सायद मलाई के लाग्छ भनेदेखि अब सरकारले यो कुनै न कुनै हिसाबले अब यो चाहिँ म चाहिँ यो पुष्कर कार्की जुन छ नि, पुष्कर कार्की जुन उसको चाहिँ प्रतिस्पर्धी थियो त्यो बेलामा आइजिपीको लागि, उसलाई नल्याएकोमा अहिले चाहिँ सरकारलाई जुन पश्चाताप भइरहेको छ, सरकारलाई पश्चाताप त रमेश खरेललाई ल्याउनु पर्थ्यो, अझ रमेश खरेललाई ल्याए भए सर्वोत्तम हुन्थ्यो। तर जे होस् पुष्कर कार्की पनि ठिकै छ। अब अनि त्यस हुनाले अहिले सरकारले आफैले त्यो चाहिँ म चाहिँ के छ भन्नलाई भनेदेखि उसलाई यो चाहिँ प्रहरी प्रशिक्षण प्रतिष्ठानको चाहिँ प्रमुख बनाएर आएको पुष्कर कार्कीलाई सरकारले त्यो चाहिँ सर्वेन्द्र खनालसँग सोध्दै नसोधिकन ठाडै ठाडै सरकारले चाहिँ माथिबाटै उसको चाहिँ पोस्टिङ त्यहाँ गरेको छ। प्रशासन व्यवस्था विभाग, प्रशासन र व्यवस्थापन विभाग र प्रहरी अनुसन्धान अपराध अनुसन्धान विभाग, अपराध अनुसन्धानको पनि जिम्मेवारी र प्रशासन आन्तरिक व्यवस्थापन र प्रशासनको पनि जिम्मेवारी भनेपछि त के हो भने आन्तरिक व्यवस्थापन र प्रशासनको पनि जिम्मेवारी, प्रहरी सङ्गठनभित्रको चाहिँ म चाहिँ प्रशासनको आन्तरिक व्यवस्थापनको पनि जिम्मेवारी त्यहाँ पुष्कर कार्कीलाई। अनि अर्को चाहिँ तपाईँको यो चाहिँ अपराध।